जीवनमा तपाईँलाई चोट लागेर आउँछ, चोट लाग्न थाल्छ, हिर्काउने कुराहरू आउँछ तपाईँलाई। तपाईँ कसरी सहँदै हुनुहुन्छ? म जब बिमार भएँ, मेरो श्रीमतीले मलाई भन्यो, तपाईँ नजानुहोस्, अब बाहिरतिर बेसी नजानुहोस् है, तपाईँ बिमार भएर, यस्तो बिमार भएर, कस्तो बिमार भएको बेलामा कहाँ हिँडिबसेको, सेवकाई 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 बेसी नभन्नुहोस्। मेरो श्रीमतीले मेरो अवस्था देखेर यति साह्रो माया गरिन्। अनि माया गरेर मेरो श्रीमतीले भन्यो, तपाईँ बेसी नहिँड्नुहोस्, अब घरमा रेस्ट गरेर बस्नुहोस्। मैले मेरो श्रीमतीलाई भने, नुनु भन्छु म, नुनु, हरेक हिरोको जीवनमा चाहिँ चोट हुन्छ अनि हरेक चोटको कथा हुन्छ। Every hero has a scar. तपाईँ हिरो हुनुहुन्छ, चोट छ जीवनमा, खुसी हुनुहोस्, खुसी हुनुहोस्। एक दिन बब जोन्सलाई परमेश्वरले स्वर्गमा लिएर जानुभयो। अनि स्वर्गमा थुप्रो मान्छेहरूको लाइन लागेको रहेछ, लाइन लागेको रहेछ। अनि थुप्रो मान्छेहरू स्वर्ग जाँदै थियो, भित्र द्वारबाट भित्र पस्दै रहेछ। अनि त्यो लाइनमा उहाँले हेर्दै गर्नुहुँदाखेरि एउटा will चेयरमा पनि केटी रहेछ अरे। अनि केटी चाहिँ will chair घुमाउँदै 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 आयो। अनि जब ढोकामा पुग्यो, प्रभु येशू ख्रीष्टले सोध्नुभयो त्यो केटीलाई, म तिमीलाई निको पार्छु, म तिमीलाई निको पार्छु, अनि स्वर्गमा तिमी चाहिँ अनन्तसम्म तिमी चाहिँ will चेयरमा हिँड्नु पर्दैन, तिमी निको भइकन तिमी हिँड्नु सक्छौ। अनि त्यो छोरीले प्रभुलाई यसो हेरिन अरे। अनि त्यो छोरीले प्रभुलाई भन्नुभएछ, प्रभु मलाई यो will चेयरबाट तपाईँले ननिकाल्नुहोस्, यो will चेयरसँग मेरो कथा जोडिएको छ। यो will चेयरमा हुँदै गर्दा मैले पृथ्वीमा तपाईँको कथा सुनेको हो। यो will चेयरमा हुँदै गर्दा मैले तपाईँलाई माया गर्नु सिकेँ। यो will चेयरमा हुँदै गर्दा मेरो प्रार्थनाहरू तपाईँले सुन्नुहुन्थ्यो। यो will चेयरबाट मैले मान्छेहरूलाई तपाईँको विश्वासयोग्यताको कथा भन्दै गर्दा धेरैले तपाईँलाई ग्रहण गरेको हो। यो will चेयरमा बसिकन मैले बिमारीहरूको लागि प्रार्थना गर्थेँ, उनीहरू निको हुन्थे। यो will चेयरसँग मेरो कथा जोडिएको छ, त्यसकारण यो will चेयरलाई मबाट नलैजानुहोस्। अनि प्रभुले भन्नुभयो, छोरी, यो will chair तेरो जीवनको साक्षी हो। स्वर्गमा त जहाँ पनि जान्छस्, यो will chair त सँगसँगै जानेछ। कथा छ तपाईँको। Do you have a story in your life? चोट बोकेर हिँड्नु हुँदैछ भने प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु, एक दिन यो चोटले तपाईँको विश्वासयोग्यताको कथा भन्नेछ। एक दिन यो चोटले तपाईँको धार्मिकताको कथा भन्नेछ। प्रभुको एकजना दासले एउटा ग्रहमा गएको कथा भन्नुहुन्छ। अनि त्यो ग्रहमा चाहिँ हाम्रो जस्तै मानिस जस्तै आकारका अरू प्राणीहरू बस्दो रहेछन् अरे। अनि प्रभु येशू त्यो ग्रहमा पुग्नुभयो एक दिन। अनि त्यो मान्छे पनि त्यो ग्रहमा रहेछ। अनि प्रभु येशू ख्रीष्टको हात र कोखामा त्यो ग्रहको मानिसहरूले चोट देखेर, त्यो प्राणीहरूले चोट देखेछ। अनि त्यो ग्रहको मान्छेहरूले प्रभुलाई सोधेछ, प्रभु तपाईँलाई यो चोट कसले दियो? अनि तपाईँको यो चोट किन निको हुँदैन? प्रभुले भन्नुभएछ, एक दिन तिमीहरूको ग्रहमा एउटा अर्कै ग्रहबाट मेरो छोराछोरी आउँछ अनि तिनीहरूले मेरो कथा भन्छ तिमीहरूलाई। They'll tell you my story. उहाँ बौरी उठ्नु भएपछि पनि नि उहाँले उहाँको घाउहरू निको हुन दिनु भएन। यसकारण उहाँले थोमसलाई भन्नुभयो, थोमस, मेरो हातमा तेरो औँली हालेर हेर, मेरो कोखामा तेरो हात हालेर हेर। तिमीहरूलाई माया गरेको चोट हो। Every hero has a scar. हरेक हिरोको चोट हुन्छ जीवनमा। नडराउनुहोस्। जब जीवनको सङ्घर्षहरूमा तपाईँ एक्लो हुनुहुन्छ, नडराउनुहोस्। जीवनको परिस्थितिहरूमा तपाईँलाई साह्रो पर्छ, नडराउनुहोस्। जीवनमा युद्ध गर्दा गर्दा तपाईँ थाक्नुहुन्छ, नडराउनुहोस्। जीवनमा युद्ध गर्दा गर्दा तपाईँ धेरैपल्ट लड्नुहुन्छ। बाइबलले भन्छ, धर्मी मान्छे सातपल्ट लड्यो भने पनि फेरि उठ्छ। साहसको परिचय चाहिँ नि जोड जोडले कराउने मान्छेको आवाज मात्र होइन, यहुदाको सिंह जस्तो गर्जिने आवाज मात्र होइन। साहस भनेको चाहिँ नि जोड जोडले भिरमा यीशुको नाम प्रचार गर्दै जोड जोडले कराउने अनि यीशुको नाम घोषणा गर्दै अन्धकारको शक्तिलाई, शैतानलाई डाँट्ने आवाज मात्र होइन, चर्को स्वरमा प्रशंसा गर्ने आवाज मात्रै होइन, चर्को स्वरमा हालेलुया अनि प्रेज the lord होसन्ना भन्ने आवाज मात्र होइन। साहसको आवाज चाहिँ नि मधुरो पनि हुन्छ। हरेक साँझ सुत्दै गर्दाखेरि त्यो मधुरो आवाजले भन्छ, प्रभु म भोलि फेरि कोसिस गर्छु, म भोलि फेरि तपाईँको धार्मिकतामा हिँड्छु। I will try again tomorrow, Lord. सिरानीमा टाउको राख्दै गर्दा त्यो आवाजले भन्छ, प्रभु म कोसिस गर्छु, म धार्मिकतामा जिउँछु प्रभु, म तपाईँको महिमामा हिँड्छु, म तपाईँको शक्तिमा हिँड्छु प्रभु। I will try. गोली ठोकेर शहीद हुनु भनेको एउटा कुरा हो। ड्याम्मै गोली ठोक्छ, तपाईँ मरिहाल्नुहुन्छ। तर हरेक दिन तपाईँ उठ्नुहुन्छ अनि हरेक बिहान तपाईँले भन्नुहुन्छ, प्रभु आज म तपाईँको क्रुस बोकेर हिँड्छु फेरि। तपाईँ यीशुको चेला बनिँदै हुनुहुन्छ, यीशुको चेला बनिँदै हुनुहुन्छ। चोट बोक्न नडराउनुहोस्, पीडा सहन नडराउनुहोस्, दुःख भोग्न नडराउनुहोस्। आज परमेश्वरको उपस्थितिमा तपाईँलाई यो कुरा भन्छु, अरूले हेरेन, अरूले वास्ता गरेन भनेर मन सानो नबनाउनुहोस्। प्रभु येशू क्रुसमा जाँदै गर्नुहुँदाखेरि उहाँ पनि एक्लो बनिनुभयो, उहाँको छेउमा कोही पनि थिएन। उहाँको लुगाहरू सबै खोसिए। उहाँको शरीरमा दुईवटा लुगा थियो, तपाईँलाई थाहा छ कि छैन? एउटा चाहिँ चितोना भन्ने लुगा, अर्को चाहिँ हिमातिया। ग्रिकमा चाहिँ हिमातिया र चितोना भन्छ। चितोना भनेको चाहिँ बाहिर लगाउने लुगा थियो उहाँको। अनि त्यो लुगा चाहिँ उनीहरूले चार भागमा च्याते अनि त्यो लुगालाई चाहिँ उनीहरूले बाँडे। तर भित्र लाउने लुगा जुन चाहिँ छ हिमातिया भन्ने, त्यो हिमातिया भन्ने लुगा चाहिँ एक स्वर हुन्थ्यो। त्यो लुगा बाँड्न मिल्दैन थियो। It was like a inner wear, भित्र लगाउने इनर वेयर जस्तो लुगा। अनि त्यो लुगालाई उनीहरूले खोसे अनि उहाँलाई नाङ्गै बनाइदिए। अनि त्यो लुगा चाहिँ उनीहरूले च्यात्नु मिलेन, उनीहरूले चिट्ठा हाले। हरेक हिरोले चोट बोकेको हुन्छ, हरेक हिरोले बदनामी सहेको हुन्छ, हरेक हिरो क्रुसमा एक्लै झुन्डेको हुन्छ। आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए। सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए। सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियौ, त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ, माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेर्यौ मलाई। र पनि भन्न छोडेनौ, माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेर्यौ मलाई। झुक्दैछ यो शिर त्यो क्रुसको अघि,